फोहोर प्लास्टिकहरू एकै ठाउँमा राखिदियो भए हामीलाई यो जलाउन सजिलो हुन्थ्यो। तैपनि अब यो हामीले भनिदिने हो, अब आउने मान्छेहरूले गर्ने त होइनन्। गरे अब यसरी यो छरिएर गएको थिएन, छरिनु थिएन यो फोहोरहरू। बियरका सिसीहरू पनि छन्, चौचौका सिसीहरू पनि छन्। तर एकछिन काम गर्दाखेरि पनि खुसी मिल्ने के। यो कसैले आएर गरिदिँदैन, आफ्नो ठाउँ आफै बनाउने हो, गर्ने हो। अब देखिया जति चाहिँ सङ्कलन भयो। अब यसलाई हामी जलाउने। भन्न यति मात्र खोजेको हो कि आफ्नो फोहोर आफैले व्यवस्थापन गरौँ। यो भिडियोको उद्देश्य नै त्यही हो। आउनुहोस्, ठिक छ कि केही छैन, स्वागतै छ। तर पनि आफूले गरे फोहोर आफैले सङ्कलन गरेर डिस्पोज गरिदिनु भयो भने पार्क त सधैँ आउन लायक हुन्छ नि, सुन्दर हुन्छ भन्ने कुरा नै हो। अब फोहोर सङ्कलन गरेर ल्याएको छ। अब यहाँ अलरेडी जलाइसकेको छ आधी। सलिड चरा पनि आएको छ। के हो यो चराको नाम? यसरी अब जलाउन लागेको छ। ओके, सबैलाई फोहोर नगरिदिनु हुन हार्दिक अनुरोध गर्छु शहीद पार्कमा। कस्तो रहेछ भने तिमी म हुँदै गाउँ सहर सबै एक ढुक्का भएर मैले गर्छु भने पनि हुने रहेछ क्या। यहाँ त जहिले पनि स्थानीय तहलाई अनि सरकारलाई मुख ताक्ने बानीले जताततै यो बेथिति आएको हो। अब यो बिहान 1 घन्टा दुःख गर्दाखेरि यो शहीद पार्कको फोहोर जति कलेक्सन भयो, अब बालिसक्यो। यदि सबै मिल्ने हो भने आफ्नो गाउँको आफ्नो टोलको सरसफाइ, त्यहाँ भएको नराम्रो कुराहरू नराम्रो फोहोरहरू फ्यालिदिने हो भने गाउँ समाज देश बन्छ कि। यो बनाउने चाहिँ हामी आफैले हो रहेछ क्या।